I heard the voice of the Lord,
अनि मैले परमेश्वरको आवाज सुने।
and He said, "Fear not."
अनि उहाँले भन्नुभयो, नडराऊ।
And after listening to that voice, I started meditating upon the Word of God.
अनि त्यो आवाज सुन्ने बित्तिकै चाहिँ मैले उहाँको वचनमा अध्ययन गर्न थालेँ।
Do you know this, that the word fear not or don't be afraid, it's mentioned in Bible for 365 times?
के तपाईँहरूलाई थाहा छ नडराउ भन्ने शब्द चाहिँ वचनमा 365 चोटि उल्लेख गरिएको छ।
If you read your Bible from beginning to end,
यदि तपाईँले तपाईँको बाइबल चाहिँ सुरुदेखि अन्त्यसम्म तपाईँले पढ्नुहुन्छ भने
you will read so many times the word says, "Fear not, for I am with you. Fear not, I will go with you," something like that.
अनि तपाईँले देख्नुहुन्छ कि त्यहाँ धेरैचोटि नडराऊ म तिमीसँग जानेछु, नडराऊ म तिमीसँग छु भनिकन धेरैपल्ट उल्लेख गरिएको तपाईँले पाउनुहुनेछ।
And Holy Spirit wrote it in the Bible for 365 times.
अनि पवित्र आत्माले चाहिँ यो कुरा चाहिँ 365 चोटि वचनमा लेख्नु भएको छ।
You have 365 days in a year.
अनि तपाईँको पनि तपाईँले हेर्नुहुन्छ भने एक वर्षमा चाहिँ 365 दिन हुन्छ।
And when I was in prayer, I was not afraid, but I was very focused and sensitive about the ministry that I left and I came here. I was very sensitive in prayer towards the ministry I have in Nepal.
अनि जब मैले यो वचन पाएँ अनि यो वचन पाउन अघि चाहिँ म मेरो नेपालमा भएको मण्डलीप्रति चाहिँ म धेरै भावुक भइकन म त्यो कुरामा चाहिँ म अलिक चिन्तित थिएँ।
And the Lord said, "Fear not."
अनि परमेश्वरको आवाजले मलाई भन्यो, नडराऊ।
Maybe you are having fear about some parts of your life.
अनि यदि तपाईँको जीवनमा पनि कुनै कारणहरूले गर्दा तपाईँ डराइराख्नु भएको छ होला,
Maybe you are afraid of your future.
तपाईँ आफ्नो भविष्यको निम्ति भनिकन पनि तपाईँ फिक्री गर्दै हुनुहुन्छ होला।
Maybe you have fear of that sickness,
तपाईँमा भएको त्यो रोगी बिमारीको कारणले गर्दा डर उत्पन्न भएको होला,
fear of visa,
तपाईँको भिजाको डर,
fear of your finances.
अनि तपाईँको आर्थिक अवस्थाको डर।
But the voice of the Lord telling you today, fear not.
अनि तर आज परमेश्वरको आवाजले मलाई यो भन्दछ, नडराऊ।
You know what? When fear came,
तपाईँलाई थाहा छ जब डर उत्पन्न भयो,
तपाईँलाई थाहा छ कहिले डर सुरु भयो?
Do you know when did the fear started?
God said, "Don't eat this fruit.
अनि परमेश्वरले भन्नुभयो, त्यो फल नखाऊ।
You can eat every other fruits, but not this one."
अनि तिमीहरूले चाहिँ यहाँ भएका सबै फलहरू खान सक्छौ, तर यो फल चाहिँ नखानु।
When Adam and Eve ate from that fruit,
अनि जब आदम र हव्वाले चाहिँ त्यो रुखको फल खाए,
Bible says they found themselves, they were naked.
अनि वचनले भन्दछ उनीहरूले त्यो खाइसकेपछि उनीहरूले थाहा गरे कि उनीहरू नाङ्गो थिए।
And it says, when God came walking on the garden,
अनि वचनले भन्दछ, अनि त्यसपछि जब येशू चाहिँ गार्डनमा हिँड्दै आइरहनु भएको थियो,
they heard the voice of the Lord walking in the garden.
अनि ती मानिसहरूले चाहिँ परमेश्वर त्यो बगैँचामा हिँडिरहनु भएको उनीहरूले स्वर सुने।
And they had fear because they were naked and they hid themselves.
अनि जब उनीहरूले त्यो स्वर सुने उनीहरूमा डर उत्पन्न भयो अनि उनीहरूलाई थाहा गरे कि उनीहरू नाङ्गो थिए, अनि त्यसै कारण उनीहरू डराए।
First time fear entered into the mankind because of sin.
अनि पहिलो पटक मानिसहरूको जीवनमा डर उत्पन्न भएको चाहिँ पापबाट हो।
Some of us don't know how to deal with sin. That's why we are very fearful about our life and about our future.
अनि हामी कतिजनालाई हामीले गरेको त्यो पापहरूप्रति चाहिँ
पापहरूलाई डिल गर्न आउँदैन, पापहरूलाई सम्हाल्नु आउँदैन, पापलाई जित्नु आउँदैन। यस कारणले हामीहरूमध्ये कतिजना हामी डराएर जिउँछौँ आफ्नो जीवन, किन भन्दा पापले डर लिएर आउँछ। Sin brings fear in your life.
अनि पापले चाहिँ तपाईँको जीवनमा डर उत्पन्न गराउँछ।
Sin brings pain in your life.
अनि पापले चाहिँ तपाईँको जीवनमा दुखाइहरू, कष्टहरू लिएर आउँछ।
Before sin, there was no pain in the Garden of Eden.
अनि पाप हुनुभन्दा अगाडि चाहिँ कुनै पनि प्रकारको दुःख अनि कष्ट चाहिँ थिएन त्यो अदनको बगैँचामा।
So now I'm just giving you the foundation so I can go deep about this word called fear not.
अनि यो नडराउ भन्ने शब्दको चाहिँ म तपाईँहरूलाई अझै विस्तृत रूपमा म तपाईँहरूलाई व्याख्या गर्न अगाडि चाहिँ मैले यो कुरा तपाईँहरूको सामु एउटा साधारण सुरुवातको विषयमा मैले बोलेको छु।
There are two kinds of fear in the Bible.
अनि तपाईँले हेर्नुहुन्छ भने वचनमा दुई किसिमको डरको विषयमा उल्लेख गरिएको छ।
One fear is when you have a reverence and honor towards the Lord.
अनि एउटा डर चाहिँ त्यो हो कि जब तपाईँ चाहिँ परमेश्वरप्रति तपाईँ डर र तपाईँ भय तपाईँमा आउँदछ।
That kind of fear will help you run to the Lord.
अनि त्यो किसिमको परमेश्वरप्रति भएको भय र डरले चाहिँ तपाईँलाई अझ परमेश्वरको नजिक लग्दछ।
And another type of fear which Adam and Eve had in the Garden of Eden, yeah.
अनि अर्को खालको पाप, जुन पाप चाहिँ आदम र हब्बाले त्यो अदनको बगैँचामा गरेका थिए,
Because of that sin and because of that fear, they were running away from the Lord.
अनि त्यो पाप अनि त्यो पापको कारणले गर्दा चाहिँ उनीहरू चाहिँ परमेश्वरबाट टाढा डराएर भागिरहेका थिए।
And God came and said, Adam, where are you? Eve, where are you?
अनि परमेश्वर आउनुभयो र उहाँले भन्नुभयो, आदम तिमी कता छौ, हब्बा तिमी कता छौ?
That means God knows your weaknesses, God knows your fear, but He still wants to be with you.
अनि यसको अर्थ यो हो कि परमेश्वरलाई थाहा छ तिमीले गरेको पापहरू, परमेश्वरलाई थाहा छ कि तिमी डराइरहेको छौ, तर पनि उहाँ चाहिँ तपाईँहरूको नजिक आउन चाहनुहुन्छ।
He wants to give you grace to be delivered from that fear and sin.
अनि परमेश्वरले चाहिँ तपाईँलाई त्यो पापबाट चाहिँ तपाईँलाई छुटकारा दिनको निम्ति चाहिँ उहाँले तपाईँलाई अनुग्रह गर्नुहुन्छ।
Life of holiness is happy life.
अनि पवित्रताको जीवन चाहिँ एउटा असल अनि सुन्दर जीवन हो।
If you can live holy, you can live happy.
अनि यदि तपाईँ पवित्र जीवन जिउन सक्नुहुन्छ भने तपाईँ खुसी साथ तपाईँले आफ्नो जीवन बिताउन सक्नुहुन्छ।
Why there is so much depression and anxiety in Australia?
अनि अस्ट्रेलियामा धेरै डिप्रेसन र एन्जाइटी हुँदै गर्दा पनि
So much dementia.
अनि धेरै किसिमको मानसिक रोगहरू,
It's not because of their color or because of their food. It's because of the sin.
अनि यो चाहिँ कुनै पनि किसिमको खानाहरूले र कुनै पनि किसिमको जाति भएको कारणले गर्दा होइन, तर यो सब कुरा चाहिँ त्यो हरेक व्यक्तिहरूको पापको कारणले गर्दा भइएको हो।
In a place where there is a lot of sin, they cannot live a happy life because of the sadness. They will end up in dementia or something like that.
अनि जुन ठाउँमा चाहिँ धेरै पापहरू भइरहेको छ अनि त्यो पापले भरिएको ठाउँमा भएका मानिसहरू चाहिँ खुसी साथ जीवन जिताउन सक्दैनन्। उनीहरूको जीवनमा चाहिँ पछि बिस्तारै तपाईँले हेर्न जानुहुन्छ, बिस्तारै उनीहरू डिमेन्सिया हुँदै गर्दा उनीहरूलाई त्यो पापले सत्यनाशतिर ढकल्दै लग्छ।
When we are leaving from this building today,
अनि जब हामी यो भवनबाट आज हामी फर्केर जानेछौँ
we are going to decide that we shall live a holy life.
अनि आज हामी निर्णय गर्नेछौँ कि हामी चाहिँ अबबाट पवित्र जीवन जिउनेछौँ।
And even deciding it, you can miss sometime.
अनि कति समय तपाईँले यो कुरा निर्णय गर्नुहुँदै गर्दा पनि तपाईँले कति समय चुक्नुहुन्छ,
But when you miss in your weaknesses,
तर जब तपाईँ आफ्नो त्यो कमजोरीहरूमा तपाईँ चुक्नुहुन्छ
run to God. Don't run away from Him.
अनि त्यतिखेर चाहिँ तपाईँ परमेश्वर कहाँ तपाईँ दौडेर जानुहोस्, उहाँबाट चाहिँ भाग्ने होइन।
I want to share you one testimony that I had last week.
अनि म तपाईँहरूको सामु एउटा गवाही भन्नेछु, जुन गवाही चाहिँ अघिल्लो हप्ता मेरो जीवनबाट भएको थियो।
I heard it last week. If you know, Almost 1 or 2 months ago, I went to Canberra to pray in one house because that sister was very sick. She was about to die physically.
अनि यदि तपाईँलाई थाहा छ भने म केही महिना अगाडि म क्यानबेरामा एउटा दिदीलाई भेट्न र उहाँको निम्ति प्रार्थना गर्न गएको थिएँ, कारण उहाँ दिदी चाहिँ बिरामी अनि उहाँ चाहिँ बिरामी हुनुभएको कारणले गर्दा चाहिँ उहाँ मृत्युसम्मको उहाँ बिरामी हुनुभएको थियो।
When we went to her house, she couldn't cook for us.
अनि जब हामी उहाँको घरमा गयौँ अनि उहाँले चाहिँ हाम्रो निम्ति खाना पनि पकाउन सक्नुहुन्न थियो।
She was very weak that she couldn't even walk nicely.
अनि उहाँ यति कमजोर हुनुहुन्थ्यो कि उहाँ चाहिँ असल तरिकाले उहाँ हिँड्न पनि सक्नु हुँदैन थियो।
She could barely talk.
अनि उहाँले चाहिँ बल्ल बल्ल गरिकन उहाँले बोल्न सक्नुहुन्थ्यो।
We prayed for her
अनि हामीले उहाँको निम्ति प्रार्थना गऱ्यौँ।
and I shared her some revelations.
अनि मैले उहाँलाई केही प्रकाशहरू मैले उहाँलाई बाँडेँ।
I said, if you want to live,
अनि मैले उहाँलाई भनेँ, यदि तपाईँ बाँच्न चाहनुहुन्छ भने
if you want to be a blessed woman to other people,
अनि यदि तपाईँ चाहिँ एउटा आशिषित स्त्री अरूहरूको निम्ति बन्न चाहनुहुन्छ भने
you have to eat Word of God.
अनि त्यसको निम्ति चाहिँ तपाईँले परमेश्वरको वचनलाई चाहिँ खान आवश्यक छ।
And you have to drink the Spirit of the Lord.
अनि तपाईँले चाहिँ पवित्र परमेश्वरको आत्मालाई चाहिँ तपाईँले पिउन आवश्यक छ।
And you have to do it every day.
अनि यो कुरा चाहिँ तपाईँले हरेक दिन गर्न आवश्यक छ।
And decide to live holy life.
अनि तपाईँले आफू पवित्र जीवन जिउँछु भनिकन निर्णय गर्न पनि आवश्यक छ।
If you decide three things,
यदि तपाईँले यो तिनवटा कुरा चाहिँ तपाईँले निर्णय गर्नुभयो भने
no sickness can kill you.
कुनै पनि बिमारीले चाहिँ तपाईँलाई मार्ने छैन।
No devil can hold your future.
अनि कुनै पनि दुष्ट आत्माले चाहिँ तपाईँको भविष्यलाई रोक्ने छैन।
And I prayed and I cast out demon from her body.
अनि मैले उहाँको निम्ति प्रार्थना गरेँ र उहाँको जीवनमा भएको त्यो दुष्ट आत्मालाई मैले हटाएँ, आज्ञा दिएँ।
And Jesus set her free.
अनि येशूले चाहिँ उहाँलाई छुटकारा दिनुभयो।
But being free is not a big deal.
अनि तपाईँलाई थाहा छ, छुटकारा पाउनु चाहिँ एउटा ठुलो विषयको कुरा होइन।
You have to protect that.
अनि त्यो कुरालाई चाहिँ तपाईँले जोगाइराख्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो।
And I told her to do three things to protect everything that she is receiving from the Lord.
अनि मैले उहाँलाई तिनवटा कुराहरू भनेँ, जुन कुराले गर्दा चाहिँ उहाँले त्यो कुरालाई चाहिँ उहाँले बचाइरहन सक्नुहुन्थ्यो।
And time to time, I used to write her a message and send a voice message to remind her, are you doing these three things? You have to do it no matter what.
अनि समय समयमा चाहिँ म यहाँ क्यानबेराबाट फर्केपछि पनि मैले उहाँलाई कल गरिकन मैले उहाँलाई तपाईँले त्यो तिनवटा कुराहरू गरिरहनु भएको छ कि छैन भन्ने कुराहरू म उहाँसँग गर्दै मैले उहाँलाई प्रोत्साहन दिँदै गरिरहेको थिएँ।
As she was trying her best,
अनि जसै उहाँले आफ्नो साइडबाट उहाँले कोसिस गर्दै हुनुहुन्थ्यो,
God healed her miraculously.
अनि परमेश्वरले चाहिँ अचम्म प्रकारले उहाँलाई चङ्गाइ गरिदिनु भयो।
She started going to English church.
अनि उहाँ चाहिँ त्यहाँ क्यानबेराको एउटा इङ्ग्लिस चर्चमा उहाँ जान थाल्नुभयो।
There was one lady who was active in the church services in that English church.
अनि त्यो इङ्ग्लिस चर्चमा चाहिँ एकजना स्त्री हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ त्यस मण्डलीमा चाहिँ एउटा काम गरिरहनु भएको थियो।
But she had a bone marrow cancer.
तर उहाँको चाहिँ एउटा बोन म्यारो क्यान्सर उहाँलाई देखिएको थियो।
In pain, she used to come to church and serve in church.
अनि त्यही बोन म्यारो क्यान्सर भएको दुखाइ कष्टमा चाहिँ उहाँले मण्डलीमा आइकन अरूहरूलाई सेवा दिने उहाँले काम गरिरहनु भएको थियो।
People used to pray for her.
अनि त्यहाँ त्यो मण्डलीका सबैजना व्यक्तिहरूले त्यो महिलाको निम्ति प्रार्थना गर्नुहुन्थ्यो।
And this sister, which God healed through me,
अनि त्यो दिदी जसलाई चाहिँ परमेश्वरले मद्वारा निको पार्नुभयो,
she watched almost every single videos I'm uploading here on my YouTube channel.
अनि उहाँले चाहिँ मैले जुन पनि भिडियोहरू मेरो युट्युब च्यानलमा अपलोड गर्छु उहाँले सबै भिडियोहरू हेर्नुहुन्थ्यो।
Because of that, she had a faith.
अनि त्यो कारणले गर्दा चाहिँ उहाँमा विश्वास उत्पन्न भयो।
She went to that lady who had a cancer in her bone marrow.
अनि उहाँ चाहिँ त्यो महिला दिदीसँग बाट जानुभयो जसलाई चाहिँ बोन म्यारो क्यान्सर देखिएको थियो।
And she said, "Can I pray for you?"
अनि उहाँले भने, के म तपाईँको निम्ति प्रार्थना गर्न सक्छु?
And that lady allowed her to pray.
अनि त्यो महिलाले चाहिँ उहाँलाई प्रार्थना गर्न अनुमति दिनुभयो।
When she started praying,
अनि जब त्यो दिदीले प्रार्थना गर्न थालिन्,
Holy Spirit came on that lady,
अनि पवित्र आत्मा चाहिँ उहाँमाथि ओर्लेर आउनुभयो।
and they started praying and weeping in the presence of the Lord.
अनि उहाँहरू चाहिँ पवित्र आत्माको उपस्थितिले उहाँहरू रुइकन कराइकन प्रार्थना गर्न थाल्नुभयो।
Within few minutes,
अनि केही समय पछि नै
every pain on that sister's body because of the bone marrow cancer, all pain vanished. It disappeared like it was never have been there.
hallelujah.
अनि त्यो जब उनीहरू प्रार्थना गर्दै थिए, प्रार्थना गर्दै गर्दा त्यो दिदी जसलाई चाहिँ बोन म्यारो क्यान्सरले गर्दा जुन कष्ट दुखाइ भइरहेको थियो, त्यो दुःख त्यो कष्टहरू चाहिँ अचम्म प्रकारले परमेश्वरले चङ्गाइ गरिदिनु भयो।
भयो।
And both of them were very shocked, like amazed.
अनि दुवैजना चाहिँ अचम्मित र छक्क परिरहेका थिए।
And she called me.
अनि उहाँले मलाई सम्पर्क गर्नुभयो।
And I said, "Good, you are a good student. I'm teaching you and you are learning."
अनि मैले भने, धेरै असल कुरा तपाईँले मलाई सुनाउनु भयो। तपाईँ एक असल चेला जस्तै मैले सिकाए अनुसार तपाईँले गरिरहनु भएको छ।
And she said, when I was in prayer,
अनि उहाँले भन्नुभयो, जब म प्रार्थनामा थिएँ,
I had a strange kind of photo or video, something like that in my spirit.
अनि उहाँले भन्नुभयो, मेरो आत्मामा चाहिँ मैले कस्तो अजीब प्रकारको मैले त्यो तस्बिरलाई मैले देख्न थालेँ।
I saw you, but you were looking so different.
अनि मैले तपाईँलाई देखेँ, तर तपाईँ चाहिँ भिन्न किसिमको देखिँदै हुनुहुन्थ्यो।
She asked me, you had a cloth of an army general, something like that. अनि उहाँले भन्नुभयो, तपाईँले चाहिँ मैले देख्दैछु तपाईँले चाहिँ एउटा आर्मीले लगाउने खालको जस्तो वस्त्र तपाईँले पहिरहनु भएको छ। And there was stars on your chest.
अनि तपाईँको छातीमा चाहिँ ताराहरू मैले देखेको छु।
And I saw you like a general, and you were teaching and guiding and training so many other people in that vision.
अनि मैले त्यो दर्शनमा चाहिँ तपाईँ चाहिँ एउटा शासक जस्तै, एउटा लिड गर्ने व्यक्ति जस्तै मैले देखेँ। अनि तपाईँले चाहिँ धेरै व्यक्तिहरूलाई चाहिँ तपाईँले चेलापनमा डोर्याउँदै हुनुहुन्थ्यो, लिड गर्दै हुनुहुन्थ्यो।
I said, yes, I'm doing it, and you were one of them. अनि मैले भने, हो मैले त्यो कुराहरू गर्दैछु, अनि तपाईँ चाहिँ तीमध्ये एक चेला हुनुहुन्छ।
अनि
And when I prayed about it, Lord said,
जब मैले त्यो विषयमा प्रार्थना गरेँ, परमेश्वरले मलाई भन्नुभयो,
He said, you have to go to Canberra again and again, again and again, like if possible, almost every month.
अनि परमेश्वरले मलाई भन्नुभयो, तिमी चाहिँ क्यानबेरा सधैँभरि नै गइरहनुपर्छ, गइरहनुपर्छ, गइरहनुपर्छ। अनि सक्नुहुन्छ भने हरेक महिनामा एकचोटिसम्म चाहिँ तपाईँ गइरहनुपर्छ भनिकन पवित्र आत्माले चाहिँ मलाई अगुवाई गर्नुभयो।
So now I'm telling you just three things to do.
अनि तपाईँहरूलाई पनि म आज केवल तीनवटा कुरा गर्न म अगुवाई गर्दछु।
While doing these three things, even if you have fear,
अनि यदि यो तीनवटा कुरा तपाईँले गर्दै गर्दा पनि यदि तपाईँमा डर उत्पन्न हुन्छ भने,
that fear, God will use that fear to glorify Him.
अनि त्यो डरबाट चाहिँ परमेश्वरले उहाँलाई महिमा उहाँले उत्पन्न गराउनुहुनेछ।
Some people are very afraid because they don't have good relationship with the Lord. Devil is using that fear against them.
अनि कतिजना व्यक्तिहरू चाहिँ
कतिजना व्यक्तिहरू चाहिँ परमेश्वरसँग नजिकको सम्बन्ध छैन र डर भएको कारणले शैतानले अब त्यो डरलाई प्रयोग गर्दैछ। तर तपाईसँग परमेश्वरको राम्रो सम्बन्ध छ। But if you have a good relationship with the Lord, even if you have a fear, Lord will use that fear to make you humble, or He will do something with that. He doesn't like fear, but He will still use that fear for your benefit.
if you have good relationship with Lord, A Nepali यदि तपाईँको परमेश्वरसँग राम्रो सम्बन्ध छ भने तपाईँमा डर उत्पन्न भए तापनि परमेश्वरले चाहिँ त्यो डरमाथि चाहिँ तपाईँलाई विजय दिनुहुनेछ।
It's okay. God bless you. I'm being honest, I have fear in me.
अनि म तपाईँहरूसँग असल म साँचो प्रकारले म भन्दैछु, मेरो जीवनमा पनि कति डरहरू छन्।
I don't have fear Concerning those things you may have, but I still have fear about some other things.
अनि मेरो जीवनमा पनि कति कुराहरूको निम्ति डर छ, जुन डर सायद तपाईँको जीवनमा नहोला, तर कति डर चाहिँ मेरो जीवनमा पनि छ।
I know if devil will appear to you, some of you will be very afraid, but I told you like few weeks ago, demons appeared to me on my bedroom, like 30 of them, but I was not afraid.
अनि म भन्दैछु, यदि कुनै त्यो डरहरू जुन मेरो निम्ति छ अनि त्यो डर चाहिँ तपाईँको होइन।
जुन कुराहरूमा म डराउँछु त्यो कुराहरूमा तपाईँ डराउनुहुन्न होला, तर जुन कुराहरूमा तपाईँ डराउनुहुन्छ त्यो कुरामा म डराउन्न होला। But we all have fear.
amen.
हामी सबैको जीवनमा कतै न कतै डर छ, तर हामीसँग प्रभुसँगको घनिष्ठ सम्बन्ध छ र हामीले वचन खान्छौँ, पवित्र आत्मालाई पिउँछौँ भने त्यो डरलाई प्रयोग गरेर परमेश्वरले आफ्नो नाउँलाई उचाल्नुहुनेछ।
Amen.
So what I'm saying is, there are some areas of fear in your life, but if I compare my fear with that area, maybe I'm not afraid on that area. But there are some areas where I fear a lot. As a man, we all have a sinful nature. We got it from our father Adam. That's why some of us are very afraid. But if we have the deep relationship with Jesus, and if we are eating Bible as a bread, I'm not saying eat it physically, I'm talking about spiritually. And if you drink the Spirit in prayer or in worship, then the Lord will use that same fear to glorify His holy name. Hallelujah. I want to give one example to you.
Hallelujah. तपाईँको सामु म एउटा उदाहरण दिन चाहन्छु।
Jacob was very afraid because his elder brother wanted to kill him.
अनि याकुब चाहिँ डराइरहेको थियो, कारण उहाँको जेठा दाजुले चाहिँ उहाँलाई मार्न चाहिरहेको थियो।
Because of that, he went to his uncle's house and he served his uncle for 14 years.
अनि त्यस कारणले गर्दा चाहिँ उहाँ आफ्नो अङ्कलको घरमा गइकन 14 वर्षसम्म उहाँले सेवकाई गर्नुभयो।
And after serving 14 years, he didn't have courage to go back to his family because he knew if I go, maybe my brother will kill me. And he served his uncle for 7 more years.
अनि 14 वर्षपछि उहाँ फेरि पनि उहाँ आफ्नो ठाउँमा उहाँ जान डराउनु भयो। उहाँलाई लाग्यो कि उहाँ जानुभयो भने चाहिँ उहाँको दाजुहरूले चाहिँ उहाँलाई मार्नेछन्। अनि त्यस कारणले गर्दा चाहिँ उहाँले फेरि पनि 7 वर्ष थपिकन उहाँले उहाँको अङ्कलकोमै बसिकन सेवकाई गर्ने निर्णय गर्नुभयो।
For 7 years, he served for his one wife. Another 7 years, he served for his another wife. And another 7 years, he served to gain some animals, some property, some riches.
अनि पहिलो 7 वर्ष चाहिँ उहाँले एउटा स्त्रीको निम्ति उहाँ त्यस ठाउँमा बस्नुभयो भने अर्को 7 वर्ष चाहिँ उहाँ फेरि अर्को स्त्रीको निम्ति उहाँ बस्नुभयो र भने अर्को अन्तिम 7 वर्ष चाहिँ उहाँले कति आशिषहरू बटुल्नको निम्ति जनावरहरू अनि ऊँटहरू कति सम्पत्तिहरू चाहिँ उहाँले जोडिनको निम्ति उहाँ त्यस ठाउँमा बस्नुभयो।
After that, Jesus, it says in the Bible, God appeared to him and he said, go to your father in your own land.
अनि त्यसपछि वचनले भन्दछ कि परमेश्वर याकुब कहाँ आइकन याकुबलाई आदेश दिनुभयो कि आफ्नो देश, आफ्नो पिताको घरमा तिमी जानुपर्छ।
Bible didn't say that he heard the voice. It says God appeared to him in the night and said, go back to your father's house. अनि वचनले चाहिँ भनेको होइन, तर परमेश्वर आफै स्वयं याकुब कहाँ प्रकट भइकन तिम्रो पिताको घरमा जाऊ भनिकन परमेश्वरले आज्ञा दिनुभयो। याकुबले आवाज सुनेको होइन, तर याकुब चाहिँ परमेश्वर प्रकट भएको, आवाज सुन्नुभन्दा ठुलो परमेश्वर प्रकट भएर भन्नुभयो जा। त्यति हुँदा हुँदा पनि even that after that visitation he still had fear
अनि त्यो परमेश्वरको भिजिटपछि पनि उसको जीवनमा चाहिँ डर थियो।
and he prayed like this: अनि उसले यस किसिमले प्रार्थना गर्न थाले, God, you appeared to me and you appeared to my fathers.
परमेश्वर तपाईँ म कहाँ र मेरो पिताहरू कहाँ तपाईँ देखा पर्नुभयो।
You are the God of Abraham and Isaac.
तपाईँ याकुब र इसहाकको परमेश्वर हुनुहुन्छ।
As your command, Lord, I'm going back to my father's place.
अनि तपाईँको आज्ञा बमोजिम म मेरो पिताको घरमा जाँदैछु,
But he says in that prayer, he said, but I fear my brother Esau.
तर म मेरो दाजु एसावको कारणले गर्दा मेरो जीवनमा डर उत्पन्न भइरहेको छ।
In Nepali Bible, he said, तर प्रभु म आफ्नो दाजु एसावसँग निकै डराउँछु। Father God appeared to him, Jehovah appeared to him in that night vision, but he is still saying, but I have fear. I am so afraid of my brother. That means even having close relationship with God, somewhere, some areas of your life, somewhere there will be still some fear in your life. But what Jacob did, I will go, I will move there, but you please protect me. And I'm honestly telling you, God, that I fear my brother. He can kill me. He is very strong. He's saying that to God Almighty. What I'm trying to explain you here is, even you have close relationship, even you eat Bible like your bread, even if you drink Holy Spirit like your water every day, every night, even you see Jesus face to face, there will be some areas in your life, there will be still some fear. In time, of course, you will be victorious over that fear, but there will be some fears. I have seen Jesus, guys. I have seen angels. I have seen demons. But I don't want to tell some fearful areas of my life, but I have some areas of my life where I fear. Whenever I think about it, I was like, Lord, please don't do that. Don't let that happen to me. But even if God is saying you have to go that way, you have to do like Jacob. You have to say, Lord, I have this fear. I don't know how I will survive without this thing or without this thing or whatever going on there. My brother can kill me. My situation can kill me. My finances can kill me. My emotion can kill me. But if you're saying me to go there, I'm going. If you can do like that, God will use that fear to glorify His holy name and He will lift you up.
अनि मैले भन्न खोजेको यो हो कि याकुबको सामु परमेश्वर प्रकट हुनुभए तापनि याकुबले चाहिँ भने परमेश्वरलाई, परमेश्वर तर म चाहिँ मेरो दाजु एसावबाट म डराइरहेको छु, मलाई चाहिँ यहाँ उहाँदेखि डर लागेको छ भनिकन जसै उहाँले परमेश्वरलाई उहाँले मुख खोलिकन भन्नुभयो। अनि म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु कि कति समय तपाईँ परमेश्वरको नजिक हुनुभए तापनि तपाईँमा डर उत्पन्न हुन्छ। तपाईँको परमेश्वरसँग राम्रो सम्बन्ध, तपाईँले उहाँलाई फेस टु फेस देख्नुभए तापनि तपाईँको जीवनमा चाहिँ डर उत्पन्न हुन्छ। तर पनि जसै याकुबले गरे, उसले चाहिँ परमेश्वरको सामु, जसै परमेश्वर उसको सामु उभिनुभयो, उसले चाहिँ परमेश्वरलाई भन्यो, परमेश्वर म चाहिँ मेरो दाजु एसावबाट डराइरहेको छु। अनि त्यसै गरिकन हामीले पनि कति समय हामीहरूको जीवनबाट जुन डर छ, हामीले पनि त्यस प्रकारले परमेश्वरको सामु हामी त्यो कुराहरू पोख्न थाल्छौँ भने चाहिँ परमेश्वरले चाहिँ त्यो डरबाट चाहिँ आफ्नो महिमा लिनुहुनेछ।
Hallelujah.
Hallelujah.
There is glory after this fear.
अनि त्यो डरपछि चाहिँ तपाईँको जीवनमा परमेश्वरको महिमा छ।
Some people are very afraid and they're not coming to church. They are afraid of their some other thing.
अनि कतिजना व्यक्तिहरू चाहिँ कति कुराहरूको कारणले गर्दा डराइरहेको छ, अनि त्यस कारण उहाँहरू मण्डली आउनु हुँदैन।
Some people are afraid of time and they're not giving time to God. Like, I need to go there, I need to do this, I don't have time. Because of time, they have fear and they're not praying.
अनि कतिजना व्यक्तिहरूलाई चाहिँ उनीहरूको समयको डर छ, अनि उनीहरूसँग समयमा कति कुराहरू गर्नुपर्छ भनिकन उहाँहरू डराउनुहुन्छ। अनि तर पनि उहाँहरूले त्यो समय चाहिँ परमेश्वरलाई दिनु हुँदैन जुन समय उहाँलाई दिनुपर्ने हो।
Fear will make you do wrong things.
अनि कति समय चाहिँ डरले चाहिँ तपाईँको जीवनमा तपाईँलाई नकारात्मक कुराहरू गर्न उत्साहन गर्दछ।
But boldness,
तर निडरता।
निडरता, can make you suffer for a little while, but you will see glory of God.
तर निडरताले चाहिँ तपाईँलाई केही समयको लागि तपाईँलाई दुःख कष्ट दिन सक्ला, तर पछिको समयमा चाहिँ त्यसले तपाईँको जीवनबाट चाहिँ परमेश्वरको महिमा दिँदछ।
My manager from my work.